ठ्याक्कै चाहिँ थाहा छैन, 905मा 15-20 भागमा म कथाले नमागेर छैन कि त। रमाइलो अनुभव हुन्छ, कहिले अब त्यहाँ निर्देशकज्यूले भनेअनुसार गर्न नसक्दाखेरि नरमाइलो अनुभव हुन्छ, कहिले खेलेको भागहरू धेरै दर्शकहरूले हेरिदिनु हुँदाखेरि कुनै कुनै भाग ट्रेनिङमा पनि आउँदाखेरि खुसी लाग्छ, त्यस्तो हुँदैन।
हो। तर भन्नेले भन्छन् नि त।
अब त्यो हेर्ने दृष्टिकोण फरक फरक हो, झन् राम्रो हो।
अँ।
टेलिभिजनमा कुर्न नभ्याउनु भएको हामीहरू जो कोही हुनुहुन्छ उहाँहरूको लागि सजिलो भयो नि त। हजुर भनाइ उ गर्दाखेरि म सन्तोषम परमम सुखम टाइपको मान्छे हो।
उम्,
म चाहिँ यहाँ बुढा नीलकण्ठमाथि पुर्ख्यौली घरमा बस्छु।
उम्।
मलाई त्यो अब काठमाडौँमा एउटा घर भइदिए हुन्थ्यो भन्ने त्यो भएन मलाई, र एउटा गाडी भइदिए हुन्थ्यो पनि भएन।
ए।
मेरो गाडी त छैन र पनि म सार्वजनिक बसमै हिँड्दाखेरि पनि त्यसलाई आफ्नै सम्झेर आफ्नै गाडी सम्झेर पनि हिँडिदिन्छु पनि।
उम्, उम्।
हजुर, म सन्तोषम परमम सुखम।
हिँड्नु पनि हुन्छ?
त्यसले गर्दाखेरि म एउटा किसानको छोरो, मजदुरको छोरो, मैले जति पाउँछु नि त्यो त मेरो लागि अथाह सम्झिन्छु मम्मी पनि हुन्छ।
अँ।
अब त्यो डाइरेक्टरले गाली गर्नुभयो, खेद्नुभयो मलाई, हेत्तेरिका भनेर अब म नलागेको भए अहिले यहाँ हजुरको सामु हुन्न थिएँ होला।
है? जस्तै
पहिला जस्तो रोचक नलाग्न पनि सक्छ होइन, पहिलाको प्रतिभावान मान्छेहरू हुनुहुन्न, अहिले चाहिँ अब पछि उहाँहरूकै चेलाहरूले गरिरहनु भएको छ।
उम्,
अब कुनै भाग रोचक पनि हुन्छ, एउटा संस्था छ नि त्यसरी सवारी होस् न, राप्रपा पर्दैन, राजा स्वयं राज संस्था पनि आयो चुनावमा,
उम्। राप्रपा भन्नुभयो यहाँले। अँ, त्यसो भए त पार्टी खोल्न पर्यो नि त।
त्यो पार्टी खोल्नै पर्दैन, स्वतन्त्रै भएर आइबक्से पनि भयो।
यहाँ आफै स्वतन्त्र भएर आउनु पर्यो।
यसरी आउँदाखेरि शान्तिपूर्ण भयो नि त, दुईजना त मरे, बोल्ने काम बढी गर्ने, यसरी अगाडि बढ्नुपर्छ, सबै सबै सचिनुपर्छ।
उम्,
हजुर बित्नुभयो, म त्यति बेला 3 वर्ष थिएँ।
हजुर।
यस्तै बुढापाकाहरू बस्दाखेरि राजा सिधै, अब अहिले जस्तो सञ्चार माध्यम थिएन, राजा एउटा साधारण मान्छे भएर यो देशमा के भइरहेछ, यो अहिले जे भइरहेछ ठिक भइरहेछ त, ठिक भइरहेछैन भने के हुँदा राम्रो हुन्छ त भनेर यसरी साक्षात्कार गर्ने रे साधारण मान्छे भएर, अनि त्यही अनुसार अगाडि बढ्ने रे।
उम्, थिएन हो। उम्, हो।
अब पछिल्ला राजाहरू खालि अरूको विश्वास गरेर देश यो ठाउँमा पुगेको छ।
उम्, उम्।
एउटा सिटामलको लागि मान्छे तडपिरहेका छन् अहिले पनि, हेर्नुहोस् 21औँ शताब्दीमा पनि आएर अहिले कोही नेतालाई मासमा भाषण गर्न लाउनु भने उहाँले तुरुन्तै देशलाई अमेरिकाभन्दा माथि, जापानभन्दा माथि पुर्याइदिनुहुन्छ बोलीले, तर काममा हेर्नुहोस्।
छन्, छन्, छन्। उम्, हो।
अब मेलम्ची हेर्नुहोस्, मेलम्ची 46 सालदेखि ल्याउन सुरु भएको कति वर्ष भयो भन्नुहोस् त, अहिलेसम्म व्यवस्थित भएको छैन।
दर्शकबिन, यतिखेर हामीसँग मेरी बादशाहका कलाकार हुनुहुन्छ, आउनुहोस् उहाँलाई स्वागत गरौँ। नमस्ते।
हजुर नमस्कार हजुर, हो हजुर, म मेरी बासैमा यो दारीबाको भूमिका गर्ने अवसर पाएको छु।
हजुर। अँ, अँ,
मेरी बासै अहिले पनि आइरहेको छ। हजुरहरूको साथ सपोर्टले नै अहिले 905 अङ्कमा पुगेको छ त्यो।
उम्।
हजुरहरूको माया आशीर्वाद पाइरहँ, जय होस्। हजुर
कति छिटो है तपाईँलाई बोल्न कति छिटो मन लाग्यो, कलाकार हो नि तपाईँ है?
कलाकार बन्न चाहने मान्छे,
होइन, यत्रो लामो समय भयो नि त कलाकारिता गर्नुभयो। जस्तै प्रश्न कतिखेर सोधेला पत्रकारले र बोलाउला भनेर यहाँलाई चाहिँ हतार भएको छ के,
हजुर हजुर, सही सही अन्दाज हजुरको, सही अन्दाज, सही अन्दाज।
होइन त? ओके, 900 कति भन्नुभयो अरे?
905 अङ्क।
905 अङ्क भाग भयो होइन?
हजुर हजुर हजुर,
जस्तै 905 अङ्क भागमा यहाँले चाहिँ टोटल्ली खेल्नु भएको कति भाग छ याद छ?
ठ्याक्कै चाहिँ थाहा छैन, 905मा 15-20 भागमा म कथाले नमागेर छैन कि त।
ए, 15-20 भागमा छैन।
कुनै कुनै भागमा चाहिँ म कुनैमा चाहिँ त्यस्तो अरू काममा, जरुरी काममा जानु परेर, कुनै बेला चाहिँ मेरो बुवाको देहावसान भएर दुई भाग खेल्न पाइनँ, त्यस्तै त्यस्तै कारणले 8-10 भागमा म छैन होला, बाँकीमा।
छैन, नत्र भने टोटली हुनुहुन्छ होइन?
हजुर हजुर,
कति वर्ष भयो यो ठ्याक्कै यो मेरी बादशाहमा चाहिँ?
ए 62 सालबाट सुरु भएको। हजुर हजुर हजुर,
62 सालबाट। ओके, मलाई पनि याद छ कि म अलिक सानै थिएँ होला नि जतिखेर मेरी बादशाह आएको थियो होइन? अहिले त परिपक्वै भइसकेको छु उमेरले होइन?
हो हो, हजुर हजुर हजुर, सही हो सही हो
अब तपाईँको दारी आफै फुलिसकेको छ होइन? हुन्छ नि, अभिनय गर्दा गर्दै भनौँ न समय बिताउनु भएको छ, कस्तो हुँदो रहेछ अनुभव चाहिँ?
सही हो। हजुर हजुर, अनुभव अब यही हो, कहिले रमाइलो अनुभव हुन्छ, कहिले अब त्यहाँ निर्देशकज्यूले भनेअनुसार गर्न नसक्दाखेरि नरमाइलो अनुभव हुन्छ, कहिले खेलेको भागहरू धेरै दर्शकहरूले हेरिदिनु हुँदाखेरि कुनै कुनै भाग ट्रेनिङमा पनि आउँदाखेरि खुसी लाग्छ।
हो।
यसरी नै दुःख खुसी आँसु हाँसो यसरी नै अगाडि बढिरहेछ।
जस्तै मलाई जानकारी आएअनुसार र मेरो नलेजले भ्याएअनुसार चाहिँ मेरी ब्याच चाहिँ पहिला टेलिभिजनमा मात्रै आउँथ्यो नि, युट्युबमा आउँदैन थियो नि होइन?
ए हजुर,
हो नि होइन?
हो हो
जस्तै पछि चाहिँ टेलिभिजन र युट्युबमा साथसाथै आउन थाल्यो, या भनौँ अहिले चाहिँ युट्युबमा मात्रै आउँछ होइन?
हो, होइन टेलिभिजनमा पनि आउँछ।
टेलिभिजनमा आउँछ?
मङ्गलबार 9 बजेको समाचारपछि, 8 बजेको समाचारपछि 8:45 बजेतिर नेपाल टेलिभिजनमा, अनि 9:30 बजे चाहिँ युट्युबमा पनि आउँछ।
अँ अँ टेलिभिजनमा आउँदाखेरि हुन्छ नि, जस्तै यो सिरियलको हुन्छ नि छुट्टै खालको एउटा महत्त्व प्राथमिकता थियो कि म आफै पनि स्वयं मेरी बासे चाहिँ कहिले आउँछ भनेर ठ्याक्कै घडी समय कुरेर बस्थेँ कि।
सही हो, सही हो,
जस्तै अहिले युट्युबमा एकदमै सजिलो पाराले हो नि, जस्तै रिलिज भयो त्यो त मैले अब मेरो फुर्सदले भ्याएअनुसार 4 दिन 5 दिनपछि पनि त मैले बासी हेर्न पाएँ नि त होइन?
हजुर हजुर,
जस्तै यो खालको अहिले प्रविधि छ नि, भन्न खोजेको यो टेलिभिजनबाट होइन युट्युबको प्रविधि आएछ, यसले चाहिँ अलिकति विशेष गरेर तपाईँहरूको कलाकार चाहिँ क्षेत्रमा चाहिँ असर गरेको छ कि छैन त?
हो हो हो। छैन नि, यो त झन् सजिलो हो। टेलिभिजनमा चाहिँ त्यही समय कुरेर बस्नु पर्थ्यो, युट्युबमा त हजुरले कुनै पनि बेला फुर्सदमा हेर्न पाउनुहुन्छ।
होइन, सजिलै उपलब्ध हुनुभयो नि त यहाँहरू।
हजुर, त्यो राम्रो कुरो हो नि हेर्न।
एभाइलेबल क्या, जतिखेर नि एभाइलेबल भनेको त आफूले आफूलाई अलिकति हुन्छ नि महत्त्व कम भएको होइन र?
होइन होइन, त्यस्तो हुँदैन।
होइन, तर भन्नेले भन्छन् नि त।
अब त्यो हेर्ने दृष्टिकोण फरक फरक हो, झन् राम्रो हो। टेलिभिजनमा कुर्न नभ्याउनु भएको हामीहरू जो कोही हुनुहुन्छ उहाँहरूको लागि सजिलो भयो नि त हजुरको।
यहाँले अभिनय चाहिँ कहाँबाट सुरुवात गर्नुभयो?
ए मेरो यो 43 सालबाट हजुर, 43 सालमा, ए हजुर, 43 सालमा म चाहिँ कलाकार बन्ने हुटहुटीले धेरै निर्देशक कलाकारहरूको घर चाहर्दै जाँदाखेरि आदरणीय गुरुद्वय कृष्ण मल्लज्यू र रमेश बुढाथोकीज्यूको घरमा पुगेँ।
43 साल, म जन्मेकै थिइनँ। हजुर।
उहाँहरूले त्यति बेला चाहिँ स्टेज नाटकहरू अनि टेलिभिजनको चाहिँ टेलिसिरियलहरू बनाउँदै हुनुहुन्थ्यो। अनि मैले उहाँहरूलाई धेरै रिक्वेस्ट गरेँ अनि उहाँहरूले मलाई चाहिँ एउटा कोसँग जुधौँ भन्ने टेली चलचित्र एक भागको त्यो मलाई अवसर दिनुभयो। तर मैले गर्नै सकिनँ, त्यो अब इच्छा थियो र पनि मैले कतै तालिम लिएको थिइनँ।
ए
त्यो चाहिँ 42 साल के अरे 43 साल कार्तिक 22 गते नेपाल टेलिभिजनबाट प्रसारण भएको थियो।
43। उमेर चाहिँ कति थियो त्यतिखेर यहाँको?
मेरो 18 वर्ष, 43।
18 वर्षदेखि आफ्नो सुरुवात गर्नुभयो होइन?
हजुर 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 हजुर,
18 वर्षदेखिबाट अहिले दारीसम्म फुलिसकेको छ नि त।
फुलिसक्यो
अब कमाइ कति हुन्छ भने सोचेँ म लामो चाहिँ धेरै, अब तपाईँको समय पनि अहिले व्यस्तता होइन, म अहिले सोध्दैछु होइन, जस्तै हुन्छ नि 18 वर्षको उमेरमा सुरुवात गरेको मान्छेले होइन, अब अहिले आएको भनेको त यो त अहिले 81 साल छ होइन, 81 सालसम्म चाहिँ आर्थिक रूपमा चाहिँ प्रगति भयो कि भएन जुन हिसाबले हुनुपर्ने थियो?
ए ए कमाई हेर्ने, हजुर हजुर, होइन त्यसलाई प्रगति नै मान्नुपर्छ। र अर्को भनाइ उ गर्दाखेरि म सन्तोषम परमम सुखम टाइपको मान्छे हो। म चाहिँ यहाँ बुढा नीलकण्ठमाथि पुर्ख्यौली घरमा बस्छु।
हजुर।
अब मलाई त्यो अब काठमाडौँमा एउटा घर भइदिए हुन्थ्यो भन्ने त्यो भएन मलाई, र एउटा गाडी भइदिए हुन्थ्यो पनि भएन।
ए
मेरो गाडी त छैन र पनि म सार्वजनिक बसमै हिँड्दाखेरि पनि त्यसलाई आफ्नै सम्झेर, आफ्नै गाडी सम्झेर हिँड्ने बानी।
तपाईँ सार्वजनिक यातायातमा हिँड्नुहुन्छ कलाकार भएर?
हजुर हिँड्छु हिँड्छु हजुर।
हो र?
कलाकार भइसकेको छैन मिस, म बन्ने कोसिसमा छु।
होइन, कलाकार हो नि त, हामीले त तपाईँलाई कलाकार मान्छौँ नि त। अहिले कलाकारै भएर तपाईँको अन्तर्वार्ता लिइरहेका छौँ।
धेरै धेरै धन्यवाद। होइन हजुर, धेरै बाँकी छ हजुर। धेरै धेरै निर्देशकहरूले मलाई कलाकारको रूपमा स्वीकार्नुहुन्न, उहाँहरूको लागि पनि मैले केही गर्नु छ।
हजुर।
धेरै दर्शकहरूले त्यो मेरी भाषा हेर्नुभयो भने त्यसमा कमेन्टमा यो मान्छेको अभिनय नै ठिक छैन, लाउड छ, एबनर्मल छ भन्नुहुन्छ, उहाँहरूको लागि पनि मैले केही गर्नु छ। धेरै बाँकी छ मिस, मलाई आशीर्वाद दिनुहोला।
भनेपछि सार्वजनिक यातायात चढ्नुहुन्छ है, तर हुन्छ नि अब एउटा के मान्छेको
सार्वजनिक यातायात चढ्छु, अझ हतार भएन भने हिँडिदिन्छु पनि हजुर।
हिँड्नु पनि हुन्छ
म सन्तोषम परमम सुखम, त्यसले गर्दाखेरि म एउटा किसानको छोरो, मजदुरको छोरो, मैले जति पाउँछु नि त्यो त मेरो लागि अथाह सम्झिन्छु म मिस, के गर्ने होला।
है, सबभन्दा चाहिँ आत्मसन्तुष्टि हुनु पऱ्यो भने त तपाईँको काम नै कला हो होइन?
हजुर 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 हजुर। अब हेर्ने मेरो लवाई खुवाई हेर्नुहोस् कि हजुर, सिम्पल थोरै खुसीमा धेरै रमाउने मान्छे मिस म।
छैन त्यस्तो हाइफाई छैन के, एकदम साधारण है। तपाईँ जहाँ पनि घुलमिल हुन सक्ने, झुम्न सक्ने खालको जस्तो लाग्छ कि हेर्दाखेरि पनि।
ए होइन हजुर, म त्यस्तो भिआइपी मान्छेहरूको अगाडि चाहिँ म घुलमिल हुन सक्दिनँ। म फेरि आधा आधा गाग्रो पानी, म आफू जस्तै मान्छेहरूसँग घुलमिल हुन सक्छौँ। धेरै गर्नु बाँकी छ मिस मैले।
त्यसो परिवारमा चाहिँ को को हुनुहुन्छ त्यहाँको?
को हुनुहुन्न भन्नु न, बुवा आमा, हजुर बुवा आमा, अब छोरा छोरी, भतिज भतिजी।
बुवा पनि हुनुहुन्छ?
बुवा चाहिँ 78 सालमा यहाँ चाहिँ हुनुहुन्न, परलोकमा हुनुहुन्छ।
हजुर। ए, बित्नु भइसक्यो।
परलोकमा हुनुहुन्छ भनौँ न, हामी अब बितिसकेपछि पनि श्राद्ध गर्ने त्यो गर्छौँ नि, हुनुहुन्नै भनेपछि त परलोकमा हुनुहुन्छ, यस लोकमा हुनुहुन्छ, विभिन्न लोक छ अरे, त्यो मध्ये एउटा लोकमा हुनुहुन्छ।
आमा चाहिँ हुनुहुन्छ?
आमा हुनुहुन्छ, आमा यही लोकमा हुनुहुन्छ, हुनुहुन्छ, उहाँ पनि सँगै हुनुहुन्छ।
अनि म्याडम श्रीमती हुनुहुन्छ?
अघि भर्खर एकदमै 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 हजुर।
कतिको साथ सपोर्ट पाउनु भएको छ त? बुढा यो कलाकार छोडिदेऊ भन्दैनन्?
बेला बेलामा भन्नुहुन्छ, बेला बेलामा नभन्ने होइन, भन्नुहुन्छ।
भन्नुहुन्छ? के भन्नुहुन्छ? यहाँको उत्तर चाहिँ के हुन्छ नि?
अब समयले छुडाउँछ, अब हामी कोसिस गर्नुपर्छ, यत्रो वर्ष भयो लागेको होइन, हिम्मत हार्नुहुन्न भनेर।
अनि तपाईँले चाहिँ हुन्छ नि जस्तै आफ्नो सन्तानलाई पनि कलाकार बनाउने त्यो इच्छा राख्नु भएको छ?
हजुर इच्छा त हुन्छ नि हजुर। म मेरो अनुभवमा यहाँ हजार मान्छे, हजारजना मान्छेहरूको अगाडि तपाईँ कलाकार बन्न को चाहनुहुन्छ हात उठाउनु भन्दाखेरि त्यहाँ सम्भवतः 999 जनाले हात उठाउनुहुन्छ होइन।
उठाउँछन्।
त्यति अब त्यो सबै संयोग मिल्नुपर्छ, यसमा समय खर्चिनुपर्छ जस्तो लाग्छ, धैर्य पनि हुनुपर्छ।
के छ कम भविष्यमा चाहिँ देख्न सक्छौँ यहाँको सन्तानलाई? किनभने अहिले चाहिँ पिँढी सम्हाल्ने भन्ने हुन्छ नि।
ए देख्न सक्दैन अहिलेसम्मलाई त त्यस्तो इच्छा छ, तर उहाँहरूको मेरो छोराहरू हजुरको आशीर्वाद र ईश्वरको कृपाले उनीहरू मभन्दा धेरै अगाडि समयलाई बुझ्ने मान्छे हो।
ओ
उनीहरू पहिला आफ्नो आधारभूत पढाइ होइन, पढाइ आफ्नो खुट्टामा उभ्यौँ अनि त्यसपछि अब कलाकार बन्ने कि कुन क्षेत्रमा जाने, त्यसरी उनीहरू इच्छा छ, तर उनीहरू अहिले पढ्दै आफ्नो बाटो बनाउँदै हुनुहुन्छ।
पढाइ। जस्तै कलाकार बन्नको लागि चाहिँ के कुराहरू हुनुपर्दो रहेछ?
त्यही धैर्यता हुनुपर्छ, पहिलो कुरो त धैर्यता नै हुनुपर्छ।
धैर्यतै हो।
केही नजाने पनि नआत्तिकन सिक्ने धैर्यता नै।
अभिनय चाहिँ हुनुपर्छ कि जीवन्त अभिनय चाहिँ हुनुपर्छ कि पर्दैन?
त्यही त त्यो निर्देशकले जुन सिकाउनुहुन्छ नि त्यसलाई टिप्न सक्ने शक्ति हुनुपर्छ।
हुनुपर्छ।
अब निर्देशकले गाली गर्नुहुन्छ, उहाँको त टाइम वेस्ट हुन्छ नि। मलाई कति निर्देशकले त्यो अब प्लिज प्लिज मलाई दिनुहोस् न भनेर भन्यो, ल गर त भनेर भन्यो, गर्न नसक्ने यसलाई त भनेर त्यो ठुलो क्यामेरा हुन्थ्यो, त्यसको रडले क्यामेराम्यान र डाइरेक्टर लखेट्दै आउनुभएको, बेकुफ हाम्रो समय वेस्ट गर्ने ननसेन्स भनेर त्यहाँ उसमा भृकुटी मण्डपमा सुटिङ थियो, डाइरेक्टर अगाडि अगाडि क्यामराम्यान पछाडि पछाडि, यसले हाम्रो समय नष्ट गर्यो भनेर सरी सर सरी सर भन्दै भाग्ने म यसलाई भनेर त्यस्तो पनि हुन्छ।
हो, टेक खायो भने है।
अब त्यो डाइरेक्टरले गाली गर्नुभयो, खेद्नुभयो मलाई हेत्तेरिका भनेर, अब म नलागेको भए अहिले यहाँ हजुरको सामु हुन्न थिएँ होला।
जस्तै कलाकार आफै कलाकार बन्ने हो कि अथवा निर्देशक अथवा हुन्छ नि निर्माताले बनाउने हो कलाकार चाहिँ खास?
आफू बन्ने चाहना त आफूमा हुनु पर्यो नि। अब मेरो चाहनै छैन भने त निर्देशक सबै संसारै लागे पनि बन्न सकिँदैन। मुख्यतः आफूमा चाहना हुनु पर्यो, अनि त्यसपछि अब निर्देशक
त्यो एउटा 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 काँचो कलाकारलाई हुन्छ नि परिपक्व कलाकार बनाउनको लागि त निर्देशकको ठुलो हात हुन्छ भन्छ नि,
भयङ्कर ठुलो हात निर्देशक नै सब थोकको हो।
होइन? त यहाँलाई लाग्दैन, तपाईँको यत्रो उमेर भयो नि त कलाकारी क्षेत्रमा बिताउनु भएको, जस्तो यहाँलाई लाग्दैन मैले चाहिँ अहिलेसम्म यस्तो खालको निर्देशक पाइनँ जसले चाहिँ मलाई खेलाउन अथवा हुन्छ नि एउटा जुन हिसाबले तपाईँ अझै पनि काँचो हुन्छ नि त मान्छे, परिपक्व त हुँदैन होइन, त्यो हिसाबले चाहिँ मलाई ढाल्न सकेन भन्ने खालको त्यो लाग्छ?
हो हो हो, कहिलेकाहीँ लाग्छ, कहिलेकाहीँ लाग्छ।
लाग्छ है?
अब समय हो, ए गर्दै जाउँ न, त्यस्तो म भित्र भएको चिजहरू निकाल्न सक्ने निर्देशक पनि हजुरको शुभकामनाले भेटिन्छ कि।
है, ओके।
हजुर
के भन्न चाहन्छु मेरी बासाको बारेमा चाहिँ आम दर्शकलाई?
त्यही मेरी बात चाहिँ धेरैले भन्नुहुन्छ, हामी पहिला अहिले हजुर अघि भन्नुभयो नि हजुरले, धेरै पहिला हामी समय कुरेर खाना पाक्दैछ भने त्यसलाई एकछिन आगो निभाएर होइन, त्यसरी अब होमवर्क एक्जाम आइरहेछ, होमवर्क गर्नुपर्ने छ, पढ्नुपर्ने छ भने एकछिन भनेर त्यसरी हेर्थ्यौँ।
हो। हो। हो।
अहिले चाहिँ हेर्दैनौँ।
आधी घन्टा समय निकालेर।
किन त भन्दाखेरि पहिलाको त्यति बेलाको धेरै हुनुहुन्न, जस्तो माग्ने बुढा, धुर्मुस, सुन्तली, बल्छी धुर्वे, राजु मास्टर, उहाँहरू हुनुहुन्न। हजुरहरूको त्यो कोही पनि हुनुहुन्न पहिलाको, त्यसले गर्दा इन्ट्रेस्ट लाग्दैन भनेर भन्नुहुन्छ।
टिम फुटिसकेको छ होइन? हो।
अब पहिला जस्तो रोचक नलाग्न पनि सक्छ होइन, पहिलाको प्रतिभावान मान्छेहरू हुनुहुन्न। अहिले चाहिँ अब पछि उहाँहरूकै चेलाहरू गरिरहनु भएको छ। अब कुनै भाग रोचक पनि हुन्छ, एउटा 30-40 मिनटभित्र कुनै सिन एकदमै रोचक पनि हुन्छ होइन, त्यस्तो जिगज्याग टाइपले आइरहेछ र 905 पुगिरहेछ।
कति पुऱ्याउने? हजारै पुऱ्याउनु हुन्छ होला होइन?
हजुर, कोसिस त्यही छ हजुर।
1000 पुऱ्याएर केही स्टप हुन्छ कि कन्टिन्यू हुन्छ? 1001 हुन्छ कि?
अब त्यो विषयमा चाहिँ मिडिया हब हाम्रो सोमप्रसाद धितालज्यू उहाँमा डिपेन्ड हुन्छ। अब हामीले मात्रै लागेर भएन, मेन त उहाँ नै हो हजुर, डोर्याउने त उहाँ नै हो।
होइन, भित्रभित्र त सल्लाह त हुन्छ नि, हुन्छ कलाकारहरूसँग।
अब के हुन्छ, समयलाई छोडिदिउँ, समयलाई छोडिदिउँ हजुर।
थाहा छैन है, सबै समयलाई छोडिदिने है त। ल जति समयलाई छोड्दै पनि अब तपाईँ कलाकार होइन, थोरै म यहाँसँग राजनीति कुराकानी गर्छु है त।
Please please
okay, 15 गतेको घटना घट्यो नि, जस्तै काठमाडौँमा होइन, राजावादी या भनौँ गणतन्त्रवादी होइन, जस्तै अब गणतन्त्रवादी दुर्गा प्रसाई जे भने पनि होइन, आन्दोलन त भयो।
हजुर, हो हजुर, हो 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 हजुर।
यो आन्दोलनलाई चाहिँ यहाँले कसरी निहाल्नु भयो?
म भगवान्सित के प्रार्थना गर्दछु भने हामीमा धैर्य गर्ने, कलाकारितामा एउटा कलाकार बन्नुको लागि जसरी धैर्य चाहिन्छ नि, यो राजनीतिमा पनि धैर्य चाहिन्छ।
हजुर।
हामीले यो 82 अब 2 वर्ष कुरौँ, हामी जनमतमा जाउँ न होइन। सरकार पनि आइबक्सो चुनावमा उनीहरूले भनिरहेछन् होइन, आधा छ नि त राजा चाहने र नचाहने मान्छे।
ए भनेपछि यहाँको धारणा पनि राजालाई चाहिँ पार्टी खोलेर चुनाव लड भन्ने धारणा?
पार्टी खोल्नु पर्दैन, उहाँको आफ्नै संस्था छ नि, त्यसरी सवारी होस् न, राप्रपा पर्दैन।
राप्रपा भन्नुभयो यहाँले।
राजा स्वयं राज संस्था पनि आयो चुनावमा,
त्यसो भए त पार्टी खोल्न पर्यो नि त, यहाँ आफै स्वतन्त्र भएर आउनु पर्यो।
त्यो पार्टी खोल्नै पर्दैन, स्वतन्त्रै भएर आइबक्से पनि भयो। यसरी आउँदाखेरि शान्तिपूर्ण भयो नि त, दुईजना त मरे होइन, त्यसलाई हाम्रै छोरा सम्झ्यौँ त हामी, हाम्रै परिवार सम्झ्यौँ त हामी कति तनावमा हुन्छौँ। मरे नि त, मरे, कति धन सम्पत्ति नोक्सान भयो।
मरे यत्र क्षति भयो होइन। हो।
बाहिरबाट हेर्दाखेरि पनि हामीलाई ठुल्ठुलो मान्छेहरूको पछाडि कुरा सुन्दाखेरि विदेशीहरूले हामीलाई मान्छे जस्तो भन्छ अरे, मान्छे जस्तो। हुनु पनि हामी बाटोमा हेर्नुहोस् त, हामीलाई ए पख हिँड्नुको लागि सिकाउनु मान्छे बसिरहेको हुन्छन्, हिँड्नुको लागि सुट टाई लगाइरहेको हुन्छ, बिच बाटोबाट हिँडिरहेको हुन्छन्।
हो।
हजुर, हिँड्नै आउँदैन हामीलाई, धेरै कुरो सिक्नु छ। 2 वर्ष कुरौँ न हामी, अनि कसलाई चाहिँ हामीले चाहिँ अभिमत दिएर हाम्रो प्रतिनिधि बनाउने, कसलाई साइड लाउने त हाम्रै जिम्मामा छ नि।
जस्तै यहाँले चाहिँ भनेको अनुसार के जस्तै को चाहिँ दोषी लाग्यो त तपाईँलाई? तपाईँको भनाइअनुसार त अहिलेको सरकार पक्ष जस्तो सुन्ने त्यस्तै भास भयो मलाई होइन?
होइन, सबै दोषी हो, सरकार पक्ष पनि दोषी हो।
सबै।
हामी धेरै सच्चिनु बाँकी छ हजुर। नेताज्यूहरू पनि कम बोल्ने, काम बढी गर्ने, यसरी अगाडि बढ्नुपर्छ। सबै सबै सच्चिनुपर्छ हजुर। थोरै मान्छे छन्, जस्तो बाबुराम भट्टराई मलाई असाध्यै मनपर्ने मान्छे हो, उहाँ कम बोल्नुहुन्छ, धेरै काम गर्नुहुन्छ, त्यस्तो मान्छे चाहियो हजुर।
बाबुराम भट्टराई त सत्तामा बसेर काम पनि त गर्नु भएको छैन नि यहाँले त, उहाँ त थोरै समय बस्नु भएको थियो।
त्यही त, जब उहाँ हुनुहुन्थ्यो नि, उहाँको टाइममा यसरी 3जना बसेर चुरोट खाइरहेछ भने चुरोट खान डराउँथे उहाँको टाइममा।
है।
उहाँले त्यति राम्रो कानुन ल्याउनु भएको थियो। जे होस् उहाँ कम बोल्नुहुन्थ्यो, धेरै काम गर्नुहुन्थ्यो। अब यहाँ हाम्रो चाहिँ के भन्छ यो सतीले सरापेको देश, राम्रो काम गर्ने मान्छेहरूलाई मौकै दिँदैनन् होइन। गोकर्ण विष्टज्यू, अब यता कुलमान घिसिङज्यू हुनुहुन्न, अब उहाँले धेरै नराम्रो काम गर्नुभयो भनेर मिडियामा पो उल्टो सुनिन्छ होइन, त्यस्तो छ। अब हामीले गहिराइमा पुग्नुपर्छ सत्तामा होइन।
जस्तै सरकारले राज्यले चाहिँ यो राजावादी भनेर चाहिँ जुन हिसाबले रविन्द्र मिश्र, धवल शमशेर, अन्य राजावादी साथीहरू होइन समातेर चाहिँ अनुसन्धानको दायरा म्याद थप्दै गरिरहेको छ नि त, यसलाई चाहिँ यहाँले चाहिँ कसरी निहाल्नु भयो त?
ए त्यो त डिटेलमा म गहिराइमा म अघि पनि भने म आधा गाग्रो पानी हो, मलाई त्यति धेरै थाहा छैन। राजा पनि कस्तो होस् भन्ने मेरो चाहना भने म 28 सालमा महेन्द्र राजा बित्नुभयो, म त्यति बेला 3 वर्ष थिएँ।
हजुर।
यस्तै बुढापाकाहरू बस्दाखेरि राजा सिधै, अब अहिले जस्तो सञ्चार माध्यम थिएन, राजा एउटा साधारण मान्छे भएर यो देशमा के भइरहेछ, यो अहिले जे भइरहेछ ठिक भइरहेछ त, ठिक भइरहेछ छैन भने के हुँदा राम्रो हुन्छ त भनेर यसरी साक्षात्कार गर्ने रे साधारण मान्छे भएर, अनि त्यही अनुसार अगाडि बढ्ने रे।
थिएन हो। हो।
अब पछिल्ला राजाहरू खालि अरूको विश्वास गरेर देश यो ठाउँमा पुग्यो। हेर्नुहोस्,
महेन्द्र पछिका जति पनि राजाहरू आए ती राजाहरूले चाहिँ जनताको इच्छा विपरीत काम गरे भन्नु खोज्नु भयो यहाँले।
इच्छा विपरीत नै भन्नुपर्छ। उहाँहरू जनता सामु कहिले जानु भएन, आफ्नो वरिपरि भएको मान्छेहरूको विश्वासमा चाहिँ चल्नुभयो।
जनताको दुःख बुझ्नु भएन।
होइन, त्यस्तो लाग्यो मलाई। हजुर हजुर, त्यस्तो बुझ्नु भएन। अहिले पनि हजुरको कति ठाउँमा पानी लिनको लागि घन्टौँ हिँड्नुपर्छ, नुन लिनको लागि घन्टौँ हिँड्नुपर्छ, एउटा सिटामलको लागि मान्छे तडपिरहेका छन् अहिले पनि। हेर्नुहोस् 21औँ शताब्दीमा पनि आएर अहिले कोही नेतालाई मासमा भाषण गर्न लाउनु भने उहाँले तुरुन्तै देशलाई अमेरिकाभन्दा माथि, जापानभन्दा माथि पुर्याइदिनुहुन्छ बोलीले।
छन् छन् छन्। हो,
तर काममा हेर्नुहोस्, अब मेलम्ची हेर्नुहोस्, मेलम्ची 46 सालदेखि ल्याउन सुरु भएको कति वर्ष भयो भन्नुहोस् त, अहिलेसम्म व्यवस्थित भएको छैन। जुन 6-7 डाँडा पारीबाट ल्याउने मेलम्ची हेर्नुहोस्, अहिले पनि ठाउँ ठाउँमा आज बाटो खनिरहेको हुन्छ, 8-10 दिन बाटो जाम, अनि बल्ल बल्ल बन्छ, फेरि खनिरहेको।
आउन त आयो।
के भएको भने यो मेलम्चीको पानीको व्यवस्थापन ढल फुट्यो अरे। यस्तो पनि हुन्छ कहीँ, केटाकेटी खेलेको हो। गुवारखुमा हेर्नुहोस्, गुवारखुमा जाँदाखेरि मान्छेहरू ठाउँमा पुग्नको लागि तछाड मछाड कति गाह्रो हुन्छ, त्यहाँ कति जाम हुन्छ। अब त बन्यो भनेको त्यो भत्काएर हजुर, केटाकेटी खेल हो, देश बनाउने केटाकेटी खेल होइन नि।
पनि भत्कायो।
यो जुन अस्ति मान्छे निस्के नि, यसको परिणाम हो हजुर। सत्तामा बस्ने मान्छेले बडा गम्भीर हुनुपर्छ, होइन भने सत्तामा नबस्ने, बरु विदेशीलाई दिनुहोस् तपाईँहरू।
भनेपछि नागरिकले गणतन्त्र मन नपरायो हो नि त त्यसो भए।
व्यवस्था राम्रो हो, चलाउने मान्छे नराम्रो भयो क्या हजुरको।
भनेपछि गणतन्त्र राम्रो छ
सत्तामा बस्ने मान्छेहरू अब मोज गर्ने, हाहु गर्ने, अब थोरै प्रगतिमै भयो अब भयो भन्ने, आफ्नो साला भान्जा उनीहरूको प्रगतिमै देश फड्को मार्यो भन्ने, यसरी होइन, गम्भीर हुनु पर्यो प्लिज।
अनि गणतन्त्रको विकल्प राज संस्था हो त त्यसो भए।
होइन होइन, गणतन्त्र नै हो। राज संस्था पनि राम्रो हुन्थ्यो होला, तर राजा महेन्द्र जस्तो भइदिएको भए, त्यो भएर गणतन्त्र खोजे नि त मान्छेले। हुन त महेन्द्रले त्यति बेला पनि प्रजातन्त्रको घाँटी निमोठे भन्ने जुन सुनिन्छ, तर त्यो गणतन्त्र प्रजातन्त्र आएपछि मान्छेहरू, मैले भने नि, बिच बाटो हिँड्ने, जसलाई जे पनि बोलिदिने होइन, अब त्यो अनुशासन नै भएन कि जे मन लाग्यो त्यही गर्ने नै प्रजातन्त्र हो भन्न थाले, त्यो होइन।
हो।
त्यति बेला मान्छे धेरै चाहिँ शिक्षामा कमी थियो। महेन्द्र राजाले त्यो त्यति बेला के भनिबक्सेका थियो भने प्रजातन्त्र आउनुको लागि शिक्षित हुनुपर्छ, के सही हो के गलत हो छुट्याउनु सक्ने त्यो शिक्षाको पहुँच पुगेको छैन, त्यसले गर्दाखेरि अहिले प्रजातन्त्र उचित छैन भनेर त्यति बेला उहाँले चाहिँ पञ्चायती व्यवस्था नै कायम गरिबक्स्यो अरे। अझै पनि हामीहरू त्यो पहुँचमा पुगेका रहन्छौँ। अब मान्छेहरू मारिए, तछाडमा लुटिए, हेर्नुहोस् त।
के भन्न चाहनु, एक शब्दमा के भन्न चाहनुहुन्छ अहिलेका सरकारलाई? तपाईँ के भन्न चाहनुहुन्छ, के सल्लाह
गम्भीर हौँ, गम्भीर हौँ। कुनै पनि कुरा बोल्दा पनि गम्भीर भएर बोलौँ, काम गर्दा पनि गम्भीर हौँ क्या हजुरको। केटाकेटी खेल यस्तो सत्तामा कि बसेपछि गम्भीर हुनैपर्छ हजुर, होइन भने नबसौँ।
है?
प्रतिभावान मान्छेहरू छन् यहाँ, होइन हजुर, जस्तो बालेन शाहजी, अहिले मैले डाक्टर बाबुराम भट्टराईज्यू, कुलमान घिसिङज्यू, गोकर्ण विष्टज्यू, जो चाहिँ आफै अब यहाँ अब गोकर्ण विष्ट आफै गएर लाइन जोड्ने, लाइन काट्ने गर्नुहुन्थ्यो, मन्त्री जस्तो मान्छे। तर यहाँ मन्त्री भएपछि अरूलाई अराउने हो, आफू जाने होइन भन्छन्। आफू जानुपर्छ जस्तो लाग्छ। हामीले चाहिँ सामाजिक सञ्जालमा अमेरिकाको राष्ट्रपति आफै सपिङ गर्न हिँडेको होइन, राष्ट्रपति भइसकेपछि त्यो पदबाट निस्केपछि आफ्नो व्यवसायमा काम गरेको त्यस्तो सुनिन्छ।
हो, उदाहरण छ। हो, ब्याग फर्किँदाखेरि जनताले स्वीकारोस् होइन, जनताको माझमा।
अब हजुर हजुर, अब यहाँ त अस्ति के पो आयो, पूर्व राष्ट्रपतिलाई पूर्व प्रधानमन्त्रीलाई के सुविधा दिने रे के त्यस्तो त्यस्तो आयो होइन। स्वाभिमानी बनाउन हजुर भन्ने सोच हो। म आधा गाग्रो पानी हो, मलाई त्यति धेरै पनि थाहा छैन। म यो आधा गाग्रो पानीको प्रतिनिधित्व गर्दै त्यो भनेको हो मैले।
ओके, अन्तिममा आएको छ म है, अब लामो समय त्यो तपाईँको समय नलिउँ किनभने तपाईँ धेरै व्यस्त हुनुहुन्छ होइन।
ए ए ए हजुर
अन्तिममा जाँदा जाँदै तपाईँ कलाकार होइन, तपाईँ राज्यको अङ्ग पनि हो होइन, तपाईँलाई तपाईँले बोलेको कुराहरू आम दर्शकले चाहिँ हो भनेर पत्याउँछ नि त होइन, विश्वास गर्छ नि त।
हजुर, कतिले पत्याउनुहुन्न हजुर।
होइन, म भन्दैछु, प्रश्न सोध्दैछु होइन, पत्याउनुहुन्छ नि त। जस्तै तपाईँले चाहिँ विशेष गरेर यो नेपालको राजनीतिलाई चाहिँ होइन एउटा सन्देश दिनु पर्यो भने चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
त्यही अघि पनि भने नि, गम्भीर आफ्नो जिम्मेवारी वहन गर्नलाई एकदम गम्भीर हुनु पर्यो।
सेम त्यही हो,
म कुन पदमा छु, कुर्सीमा बसिसकेपछि त्यो एउटा अभिभावकत्व हो नि, अभिभावकत्वको वहन गरिसकेपछि मैले के गर्दाखेरि राम्रो हुन्छ, मैले के गर्दाखेरि कतिलाई अन्याय पुग्छ, मैले के गर्दाखेरि कतिलाई राम्रो हुन्छ, एकदमै गम्भीर हुनु पर्यो हजुर। एकदम एकदम यही नै सन्देश हो, एकदम गम्भीर भएर केटाकेटी खेल होइन कि, बढी सपना बाँधेर होइन कि, गम्भीर भएर कदम कदममा बोल्दाखेरि पनि पाइला पाइलामा सोचेर, काम गर्दाखेरि पनि पाइला पाइलामा सोचेर, कुन काम गर्दाखेरि कति वर्षसम्म त्यो राम्रो हुन्छ होइन हजुर, त्यो सोचेर गर्नु पर्यो हजुर।
त्यही नै सन्देश हो यहाँको।
एउटा कुनै काम गर्दाखेरि अरबौँ लाग्छ, त्यो 2-3 वर्षमा ए भएन भनेर फेरि भत्काउने, देशको ढुकुटी रित्याउने होइन हजुर, त्यस्तो गर्नु भएन। र अर्को चाहिँ म फेरि बिर्स्यौँला, यो एन्जिलामा पनि मैले सानो अवसर पाएको छु, त्यो चलिरहेछ, त्यसले पनि धेरै दाजुभाइ दिदीबहिनीहरूको मन जितेको छ। अनुकूल भएमा त्यसलाई पनि हेरिदिनु होला। र 29 गते पिताम्बर भन्ने आउँदैछ, त्यसको ट्रिजर गीतले पनि धेरै दाजुभाइ दिदीबहिनीहरूको मन जितेको छ। अनुकूल भयो भने त्यो पनि हेर्न आइदिनु होला। र मुख्य कुरो आफू जिम्मेवार भइदिनु हुन सबै दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्छु। र सबै दाजुभाइ दिदीबहिनीहरूको मलाई पनि शुभकामना रहिरहोस् कि म पनि एउटा असल नागरिक, जिम्मेवार नागरिक भएर हिँड्न सकौँ। यहाँ बोल्ने क्रममा केही गलत बोलेको हो भने हजुरहरूले अब यहाँ कमेन्ट मार्फत पनि गर्न सक्नुहुन्छ। र गल्ती बोलेको जस्तो लाग्यो भने म अहिले नै क्षमा मागेँ हजुर।
हस् हस्, समय दिनुभयो होइन, व्यस्त भए पनि यहाँलाई धेरै धेरै धन्यवाद है। आगामी यहाँको भविष्य अझै राम्रो होस्, अझै यहाँका राम्रा राम्रा कलाकार भएको अभिनयहरू चाहिँ हामीले हेर्न पाऊँ भन्दै हामी छुट्टिन्छौँ है त।
ल, हजुरको सम्पूर्ण दाजुभाइको आशीर्वाद शिरोपर रहिरहोस्।
हस् हस्।
जय होस्।